र अहिले चाहिँ हामी कन्फ्युज भइरहेको छौँ यहाँ।
आजको टुर चाहिँ यस्तो छ बाटो होइन,
तर सबैको सामर्थ्य हुँदैन। तर यो एरियामा गरिदिँदा त उनीहरूले हेर्नु पाओस्।
हेलो एसपी वेब स्टुडियो परिवार, के छ हालचाल? म हुँ सङ्गीत, फेरि एउटा फ्रेस ब्लग लिएर तपाईँको समक्ष आइपुगिसकेको छु। र आज चाहिँ यस्तो अननोन प्लेस जाँदैछु है, हाम्रै यहाँकै छेउकै प्लेस हो, तर मेरो लागि चाहिँ अननोन। म त्यहाँ अहिलेसम्म गएको छुइनँ है, त्यहाँदेखि बाटो पनि थाहा छैन नि त कताबाट जाने हो। र आज तपाईँहरूलाई त्यो गाउँ, त्यो प्लेस आज तपाईँहरूलाई देखाउन गइरहेको छु, एक्सप्लोर गर्न गइरहेको छु म पनि। र यो ब्लग चाहिँ अन्त्यसम्म हेर्न नबिर्सिनुहोस् होला। So let's start the vlog. र आजको हाम्रो यात्रा सुरु हुन्छ हाम्रो प्यारो पोख्रेबुङ बजारबाट। र गाइस अहिले चाहिँ हामी यहाँनिर सेलेबुङ फाटकमा आइपुगिसकेको छौँ। र यो बाटो जुन चाहिँ छ यता देखाएर भयो, यो बाटो जुन चाहिँ छ यहाँबाट चाहिँ हाई स्कुल पोख्रेबुङ बस्तीतर्फ जान्छ भने यो उकालोको मेन बाटो चाहिँ सुकियातर्फको मेन रोड हो हाम्रो। र यतापट्टिको चाहिँ सेलेम्बुङ चामुङपट्टि जाने बाटो हो। र हामी चाहिँ अहिले कन्फ्युज भइरहेको छौँ यताबाट जानु कि यो बाटो जाउँ भनेर। एन्ड कताबाट जाँदा ठिक हुन्छ होला भाइ, त्यो त थाहा छ?
चामुङको बाटो त्यही राम्रो साथी।
चामुङ त यो बाटो राम्रो छ नि, त्यो जग्गा चाहिँ कहाँबाट जान्छ त्यो पो छ यहाँ अङ्कललाई सोध्नु पर्छ।
अँ सोध्नु
लोरुङ गाउँ कहाँबाट जान्छ याद छ तपाईँलाई?
त्यो माथिबाट गयो भने ठिकै हुन्छ।
माथिबाट गयो भने है, माथिबाट चाहिँ कताबाट जानु?
हजुर,
त्यो चामुङ फाटकबाट उता
फाटकबाट हजुर जङ्गलपट्टि क्या त्यो छिर्यो, त्यहाँबाट पिच रोड भेट्छ, पिच रोडपट्टि जानु।
जङ्गलपट्टि, त्यहाँदेखि चाहिँ कता जानु? पिच रोडपट्टि जानु पऱ्यो है।
पशुपतिपट्टि।
होइन होइन, यता सिमानापट्टि होइन, अगाडिपट्टि क्या, यता अगाडि यता
जुन चाहिँ पहिला पहिल्यै भेट्छ नि त्यो, जुन चाहिँ पहिल्यै भेट्छ नि त्यो एउटा ढुङ्गा उयसको सिमेन्टको बाटो रहेछ नि तल जाने, त्यो बाटो है, त्यो ओह्रालो जानु पऱ्यो है।
त्यहाँबाट यस्तो।
हुन्छ हुन्छ, धन्यवाद अङ्कल। र अब चाहिँ हामी चाहिँ माथिबाट जाँदैछौँ है। सो गाइस अहिले चाहिँ हामी यहाँनिर चामुङ फाटक आइपुगिसकेका छौँ। र चामुङ फाटकदेखि चाहिँ अब लगभग लोरुङ गाउँ पुग्नु कति टाइम लाग्छ होला हामीलाई?
लोरुङ्गा पुग्नु तपाईँहरूलाई लाग्छ होला त टाइम आधी घन्टा, आधी घन्टा मतलब बाइकमा त छिटो हुन्छ हौ।
लोरुङ गाउँ आधी घन्टाहरू लाग्छ। यहाँबाट अलिक पर छ नि यस्तो जाने, त्यही फर्स्ट टर्नबाटै है।
हजुर, तपाईँको यहाँ सिधै जानुहोस् कि ओह्रालो झर्ने कालो बाटो भेट्नुहुन्छ, त्यहाँदेखि ओह्रालो ओह्रालो गएर तल टर्निङ छ ठुलो उयो चौथारा पनि छ कि, त्यहाँदेखि कच्चा रोड जानु।
त्यहाँबाट कच्चा रोड जानुपर्छ। कति टाढो छ कच्चा रोड चाहिँ?
कच्चा रोड छैन बेसी।
बेसी छैन है, त्यस्तो कच्चा पनि छैन, यस्तै होला, यस्तै हो, यस्तै हो है।
हजुर, छैन छैन। हजुर हजुर, सोलिङ त राम्रै छ।
ए यस्तै हो, ल ल। एन्ड कति किलोमिटर जस्तो छ याद छ?
किलोमिटर त एक त्यस्तै 1.5 किलोमिटर जस्तो होला।
1.5 किलोमिटर जस्तो छ। ओके। र
यहाँदेखि पर चामलिङ झर्ने ओह्रालो 1 किलोमिटर छ,
त्यहाँबाट हामी फेरि उता पोख्रेबुङ भएर निस्किन सक्छु, चामुङ उताबाट तलबाट गोठगाउँहरू भएर सक्छ?
निक्लिनु सक्छ।
बाटो कस्तो छ बाटो?
बाटो तपाईँको तल राङमाङ स्कुलसम्म राम्रै छ हो, त्यहाँदेखि उता पनि राम्रै छ।
राम्रै छ है।
हजुर, सिधै सिलिङबुङ निक्लिने राम्रो छ।
रामाङ स्कुल पुगेपछि थाहा छ कि त्यहाँसम्म थाहा छैन। ल धेरै धन्यवाद ल भाइहरूलाई। र यो चाहिँ हो चामुङ फाटक। र चामुङ फाटकबाट चाहिँ लगभग 1.5 किलोमिटर अवे लोरुङ गाउँ भन्दैछ भाइहरूले है। र अब चाहिँ हामी कच्चा रोड लिनु चाहिँ यहाँबाट चाहिँ बाटो अलिक परसम्म चाहिँ एकदमै यस्तो सोलिङ मात्रै भएको छ। अनि त्यहाँदेखि चाहिँ अलिकति सिमेन्टले पिच गरेको छ। तपाईँहरू देखाउँदै जान्छु है, हेर्दै गर्नुहोस् होला यो ब्लगलाई।
के भयो दाजु?
र अहिले चाहिँ हामी कन्फ्युज भइरहेको छौँ। यहाँनिर चाहिँ एउटा जुन चाहिँ फर्स्ट टर्निङमा नै एउटा बाटो रहेछ ओह्रालो जाने, र यहाँनिर लेखी पनि रहेको छ चामोङ चियाबारी गोठ गाउँ हजुरहरूलाई हार्दिक स्वागत छ भनेर लेखिरहेको छ हो। एन्ड यताबाट उकालो जाने एउटा बाटो पनि रहेछ। र हामी चाहिँ अब कन्फ्युज भइरहेको छौँ, अब यहीँबाट जानु हो कि अब कताबाट जानु भइरहेको छ हामीलाई चाहिँ हो। र के गर्नु गर्नु है। हजुर, लोरुङ गाउँ कहाँबाट जान्छ?
लरङ्ग उतै जानुहोस् न सिधै।
यताबाट है?
हजुर, यो ओह्रालो जानुहोस् कि त्यहाँ देख्नुहुन्छ तल मान्छे छ नि।
हजुर, मान्छे छ।
हजुर सर, त्यहाँ सोध्दै जानु।
यो हामी चामोङ फाटकबाट यता छिर्छ नि, त्यही बाटो आएर जुन चाहिँ फर्स्ट टर्निङ यहाँनिर पिच बाटो छ त्यहाँबाट चाहिँ ओह्रालो झर्नुपर्छ तपाईँहरूलाई है। यहाँनिर बोर्ड पनि लेखिएको छ चामोङ गोठ गाउँ भनेर, तर लोरुङ गाउँ पनि यताबाट जाँदो रहेछ।
आन्टी राखेको छ यो कच्चा बाटो यो होला।
आन्टी लोरुङ गाउँ यता सिधै हो, यताबाट गयो भने चाहिँ कहाँ पुग्छ?
तल दोकान भेट्छ हो।
दोकान भनेको चाहिँ कुन चाहिँ गाउँ?
रेणु प्रदीपको
हजुर होइन, दोकान कुन चाहिँ गाउँ हो त्यो चाहिँ?
त्यो तल गोठ गाउँै भन्छ।
त्यो पनि गोठ गाउँै हो?
यताबाट जानु त नल्ली चर्च निस्किएपछि कसकोमा जानुभएको?
होइन, लोरुङ गाउँ गएको कि एउटा काम लिएर, त्यहाँदेखि लोरुङ गाउँ चाहिँ यता हो नि त होइन?
हजुर जानु न चटक्कै त्यति पर
ए हजुर, यो जग्गालाई चाहिँ के भन्छ? यो जग्गालाई चाहिँ
यो स्याम्बेरे गाउँ
श्यामबिरे गाउँ यो चाहिँ है। त्यहाँदेखि यो के पर्छ?
त्यहाँदेखि अलिक तल
गोठ गाउँै पर्छ यो पनि कि पर्दैन?
गोटै गाउँ, गोटै गाउँ।
गोठ गाउँै पर्छ यो पनि है, श्यामबिरे गाउँ अरे, श्यामबिरे गाउँ है। यता चाहिँ के के गाउँ छ यो चाहिँ?
मलाटे अन्त डाँडा गाउँ बोल्छ, कोठी गाउँ, उदमधुरा।
हजुर हजुर, यता ए ए अँ, लोरुङ गाउँ चाहिँ यता पऱ्यो है। ए बाटो कस्तो छ होला? ठिकैको?
बाटो डाबर छापेकोबाट चाहिँ यता सर्टकट जानुपर्छ यस्तो।
सर्टकट जानुपर्छ?
त्यो सटकै छ कि त्यो डाबर छापेको चाहिँ यता जानु हुँदैन, यता जानु।
हजुर, ए हुन्छ हुन्छ, धन्यवाद। हुन्छ। यहाँ चाहिँ के गर्दैछ हौ बाटो?
यहाँ बाटो छ र अलिकति के गरेर जानुपर्ने एडजस्ट।
हजुर, यी चाहिँ के गर्नुभएको? बाटो बढाउँदैछ यहाँनिर?
होइन, यो तपाईँको यो वाल क्या, यो माथिको वाल बनाएको नि
ए हजुर, ए
भाइहरू कहाँबाट आएको?
केसको यो चाहिँ गाउँले बनाएको कि उहिले दिएको हो, पञ्चायतले दिएको हो?
यो तपाईँको PMGY भन्दै थियो।
ए PMGYको स्किम हो। ए कहिलेदेखि सुरु गर्नुभएको यो?
यो तपाईँको जेसिबी चाहिँ आजदेखि लागेको।
आजदेखि?
कहाँदेखि आएको भाइहरू?
हामी पोखरेबुङ हो, लोरुङ गाउँ गएको कि?
ए।
लोरुङ गाउँ त्यो के लेखेको छ है यहाँनिर?
अनि
रामबाङ बस्ती 6 किलोमिटर देखा, रामबाङ बस्ती 6 किलोमिटर। लोरुङ गाउँ कता हो बढी? यता सिधा? ए हुन्छ, यता उता गयो भने चाहिँ?
यस्तो आउनुहोस् चटक्कै, अन्त उता छिर्नु।
ए हजुर, यता गयो भने चाहिँ बढी कुन चाहिँ गाउँ हो?
यो गोठ गाउँ,
यो चाहिँ गोठ गाउँ भन्छ यसलाई चाहिँ। यो तलको गाउँहरू सबै गोठ गाउँ हो?
गोठ गाउँ
ए यता चाहिँ लोरुङ गाउँ है।
यता लोडा गाउँ, यता त्यो पारीको सेलुनदेखि
ए हुन्छ, ए हुन्छ हुन्छ बढी।
यता गयो भने त गोठ गाउँ पुग्छ।
अँ
उयो माटो निस्केछ र।
फेरि यहाँबाट रफ बाटो होइन त, हाम्रो रफ बाटो यस्तो नै छ दाइ, हो कि होइन सङ्गीत दा?
हजुर, अँ रहेछ,
छैन यसको छोड्नु त ग्राउन्डै रहेछ है त।
त्यसो टाढो पनि होइन। जस्ट अहिले हामी लोरुङ गाउँ चाहिँ आइपुग्यो है भाइ, लोरुङ गाउँ।
हजुर दा।
अनि ग्राउन्ड त्यस्तो रहेछ। र सो गाइस, अहिले चाहिँ हामी यहाँ लोरुङ गाउँ आइपुगिसकेको छौँ। र जुन चाहिँ त्यो टर्निङ छ त्यहाँदेखि चाहिँ अलिकति मात्रै तल चाहिँ यहाँनिर फुटबल ग्राउन्ड पनि रहेछ। एन्ड यही फुटबल ग्राउन्ड हेर्नको लागि चाहिँ आज म यहाँनिर आएको थिएँ नि त, किनभने स्याटरडे एन्ड सन्डे चाहिँ यहाँनिर म्याचेसहरू हुँदो रहेछ। र ग्राउन्ड पनि एकदम मजाको है भाइ, एकदमै राम्रो ग्राउन्ड रहेछ, ठुलो ground, 7 sided ground हो।
Seven side
अनि बस्ने जग्गाहरू पनि रहेछ, देखाइदिनु बस्ने जग्गाहरू। एन्ड गाउँको नामको पछाडि एउटा उयो हुन्छ, रिजन हुन्छ नि राख्नुको पछिको डिटेल।
हजुर।
यो लोरुङ गाउँ भनेको, लोरुङ भनेको चाहिँ के भनेको खास?
यस्तो त लोरुङको चाहिँ तपाईँको के छ भने यसको धेरै पहिला अब हामीले त होइन, जो अहिले हाम्रो गाउँमा जो अहिले 80+ 90हरू पुगेको होला पनि त्यति थाहा छैन।
लोरुङ गाउँ भनेको चाहिँ के हुने
पहिला यो एरियामा चाहिँ तपाईँको लोरुङहरू थिएछ क्या, लोरुङ राई लोरुङ राई अहिले चाहिँ छैन, लोरुङ राईहरू थिएछ।
लोरुङ भन्ने जात राई लोरुङ।
र एक प्रकारले यो गाउँमा तपाईँको त्यो टाइममा के भएर तिनीहरू म्याक्सिमम् बसाइँ सरेको रहेछ।
ए
हैजाले पनि भन्थ्यो एक प्रकार, हैजा आउँदाखेरि यही टाइममा, यो मार्चको टाइममा चाहिँ अलिक हैजा आउँदाखेरि त्यति बेला अलिकति अब त्यस्तै खालको जमाना थियो। अब यो गाउँमा बस्नु हुँदैन, अब तल्लोको माथिल्लोको सबै बिमार पनि मर्ने यस्तो इत्यादि हुँदा चाहिँ यो लोरुङहरू चाहिँ एउटा बसाइँ सरेर गइसक्यो। बादमा चाहिँ हाम्रो यो गाउँ आएको, आउँदाखेरि चाहिँ त्यसैले नै गाउँको नामै लोरुङ भएर गयो।
लोरुङ गाउँ कति घर जस्तो होला अहिले लोरुङ गाउँमा यहाँनिर?
यहाँ तपाईँको लोरुङमा हाम्रो 80 घर 80 प्लसै घर हो।
80 प्लस घरहरू छ है। त्यहाँदेखि जस्तै यो समाजको नाम चाहिँ के हो तपाईँको समाजको नाम?
हाम्रो तपाईँको यस्तो छ, अहिले तपाईँको फिलहाल यो लोरुङ एउटा इन्टायर हाम्रो 80 घर चाहिँ यो गाउँलाई चाहिँ लोरुङ गाउँ भन्छ, तर यसमा समाज छ हाम्रो चारवटा छ।
हजुर।
यसमा चाहिँ एउटा हामी समाज छौँ तपाईँको लोरुङ गाउँ ग्राम सुधार समिति एउटा हामी छौँ, एउटा तपाईँको यो गाउँमा छ 30 घर जस्तो उहाँको मेम्बर छ, त्यसमा त प्रगति सङ्घ भन्ने छ।
अँ अँ अँ
दुईवटा चाहिँ हाम्रो जातीय समाज छ, एउटा गुरुङ समाज एउटा राई समाज। तर हामी एउटा समाज, तर इन्टायर हामी कुनै पनि काम गर्नु पऱ्यो भने चाहिँ चारटै समाज भएर एक गरेर गर्छौँ। जस्तो गाउँमा बिहा गर्नु पऱ्यो, मरौ गर्नु पऱ्यो, यस्तो अर्गनाइजहरू गर्नु पऱ्यो, कुनै पनि फङ्सन गर्नु पऱ्यो चाहिँ हामी एउटा हुन्छौँ।
ए राम्रो। अँ अँ अँ
त्यो भाँडा बर्तन हो कि इत्यादिको लागि चाहिँ अलिकति त्यो डिभाइडेड भएर समाज चारवटा भएको, नभए बात त एउटै हामी लोरुङ नै।
ए हजुर। चामुङ टी गार्डनको अन्डर चाहिँ कतिवटा गाउँ चाहिँ छ यहाँ?
जम्मा हाम्रो चामुङ टी गार्डन चाहिँ तपाईँको 5वटा हो।
5वटा गाउँ।
5वटा एउटा यो उतापट्टिको जस्ट देखि ठुलो गाउँ छ, यसमा 200 प्लस छ, त्यो गोठ गाउँ भन्छ त्यसलाई।
त्यो कुन चाहिँ गोठ गाउँ? अँ गोठ गाउँ।
त्यहाँदेखि उत्तरी एउटा छ चामुङ मोलाटिनी, यो लोरुङ भइहाल्यो।
हजुर। अँ
यसको ठिक मुनि चामुङ कोटी गाउँ, ठिक पर फ्याक्ट्री गाउँ हाम्रो गोदामधुरा गर्दा 5वटा चाहिँ तपाईँको हाम्रो गाउँ छ।
चामुङ कोटी गाउँ। ए कसले खेलाएको त यो
यो हाम्रो गाउँले खेलाएको
गाउँ? मतलब लोरुङ गाउँले खेलाएको? लोरुङ गाउँले खेलाएको है।
लोरुङ फुटबल क्लब।
कहिलेदेखि सुरु गर्नुभएको?
यो त तपाईँको फेब्रुअरी 7 कसोबाट सुरु भएको।
फेब्रुअरी 7देखि? अब सकेको छैन?
यो स्याटरडे सन्डे मात्रै हो नि त खालि।
ए त्यही भएर सकेको छैन है। कस्तो खालको यो चाहिँ बेली ओपन मात्रै हो कि
यो चाहिँ तपाईँको खासै ओपन होइन, ओपनै हो तपाईँको।
टी गार्डनको लागि? हजुर।
यो मनी प्राइस विथ ट्रफी हो। जित्ने विनर प्राइस 1.5 लाख छ, रनर अप चाहिँ ट्रफी सहित 1 लाखको, 1 लाखको हो।
1 लाखको छ।
तर त्यस्तो यो अब क्लब लेभलको चाहिँ होइन, त्यसो लोकलदेखि जुनै पनि सुविधा उयो पायो, पार्टिसिपेट गर्नु पायो।
ए हजुर। कुन चाहिँ कुन चाहिँ टिमले चाहिँ पार्टिसिपेट गरेको छ अहिलेसम्म?
अहिलेसम्म चाहिँ विशेष यो फर्स्ट राउन्ड चाहिँ तपाईँको प्रायः प्रायः जस्तै लोकलहरू आयो, त्यस्तो ल्याउनेहरू क्या, ल्याउनेहरूमा अस्ति तपाईँको
बोर्डहरू हुन्छ। जस्तै यो फुटबल म्याच अहिले तपाईँहरूले गराउनु हुँदैछ है, यो चाहिँ कुन चाहिँ एडिसन हो? कतिपल्ट चाहिँ तपाईँहरूले गराइसक्नुभयो यहाँनिर?
यो हाम्रो सिजन 2 हो, हामीले लास्ट इयर गरेको थियौँ।
ए हजुर।
लास्ट इयर चाहिँ हाम्रो यो ग्राउन्ड अलिअलि मेन्टेनेन्स गरेर लास्ट इयर चाहिँ हामीले यो त्यति बेला चाहिँ ढिलो गरेको, अप्रिलको टाइममा गरेर अलिक ग्राउन्ड बनाएर, अन्त यो चाहिँ सिजन 2 नै भनौँ न, हाम्रो दोस्रोपल्ट यो चाहिँ एटिएम हो।
दोस्रो एडिसन है। त्यहाँदेखि जस्तै यो फुटबल म्याच खेलाउनुको पछि मोटिभ चाहिँ तपाईँहरूको के छ, के राखेर चाहिँ खेलाउनु भएको यो?
यस्तो नै अब तपाईँको अहिले विशेष गरेर अब अहिलेको जमाना, अब जमाना त राम्रो छ, अब टेक्नोलोजीको जमाना, टेक्नोलोजीले तर चिजहरू राम्रो राम्रो बनाएको छ, तर अलिकति हाम्रो पोजिटिभ वा नेगेटिभ युजहरू हुँदैछ। नानीहरू बेसी एकदमै तपाईँको यो ग्राउन्डमा खेल्नुभन्दा बेसी मोबाइलतिरमा ध्यान दिने, फुटबलहरू स्पोर्ट्सपट्टि त्यति नै अब अहिले नानीहरू के छ इच्छुक, मतलब त्यो इन्ट्रेस्टै छैन। तर यसरी अब यो ग्राउन्डमा हामीले सानै भयो भने यसमा राम्रो राम्रो पाखाको प्लेयरहरू आएर खेल्यो भने नानीहरूले अलिकति सिक्ने मौका, इन्ट्रेस्ट बढ्छ।
इन्ट्रेस्ट पनि गर्छ है।
किनभने खेल्यो भने खेल्नु पनि कुछ रहेछ भन्ने खालको एउटा उनीहरूलाई एउटा मनमा एउटा उयो पर्छ। त्यो इन्टेन्सनले चाहिँ हामीले अब वरिपरि यो गाउँलाई मात्रै होइन, चामु इन्टियर हाम्रो 5वटा गाउँमा जति युथहरू छ, भोलि दिनमा चाहिँ अब त्यो प्लेयरहरू खेलेको देखेर आफूलाई एउटा इन्ट्रेस्ट जागोस् होइन। अहिले त तपाईँ खेल्नेलाई राम्रो छ अलिकति। तपाईँको पहिला चाहिँ तपाईँको यो जग्गा हाम्रो यो हाम्रो गाउँमा परे तापनि यो एरिया चाहिँ हाम्रो एरियाको पर्थेन।
ए गोठ गाउँको।
यो गोडौँको एकजनाको दाजुको हुनुहुन्थ्यो, उहाँकोबाट चाहिँ हामीभन्दा पहिलाको सिनियरहरूले जस्तै हाम्रो बाबाहरू भयो, यहाँ गाउँको धेरै बुजुर्गहरूले चाहिँ 800 रुपियाँमा किनेको जग्गा यो।
ए ए
800 रुपियाँमा किनेर यसलाई तपाईँको उहाँको टाइममा अलिअलि मेन्टेन गऱ्यो, बादमा त्यत्तिकै थियो। त्यहाँबाट तपाईँको त्यो गोडौँको भाइले अलिअलि कोच गर्छु भनेर यहाँ अलिकति सिकाउँछु भनेर उसले अलिअलि बनायो। त्यसमा हामी गाउँको पूर्ण रूपले लास्ट इयर चाहिँ अलिकति अजय एडवर्डज्यू आउनुभएको थियो, उहाँले अलिकति 8-10 दिन चाहिँ स्केपटर दिनुभएको थियो।
ए
उहाँले स्केपटर दिँदाखेरि त्यसमा तेल पानी चाहिँ गाउँले मिलेर हामीले बनाएर चाहिँ यतिको भएको खासमा यो चाहिँ
ठिकै चाहिँ भएको छ है। तर धेरै राम्रो छ। तर अलिकति बस्ने जग्गाको मात्रै
विशेष विशेष बस्नेको चाहिँ असुविधा छ।
अलिक असुविधा रहेछ हो।
मान्छे चाहिँ पनि बहुत हुन्छ एरियामा। तपाईँको फुटबल भनेपछि अलिकति एरिया हाम्रो अलिकति अनसाइडै भए पनि र पनि हेर्ने चाहिँ निकै मजाले नै आउँछ हेर्ने है। तर अब अलिकति त्यस्तो बस्ने ग्यालेरीहरूको पेभलेन्सहरूको चाहिँ अलिकति हाम्रो असुविधै छ भनौँ न।
ऊ दोकानमा अङ्कल अफ गर्नु न एकछिन।
हेलो, को हुनुहुन्छ होला नि? यहाँनिर कता हो उयो, कहाँ भन्नुहोस् त? उता निस्किने, बाटो निस्किने, पोखरेबुङ निस्किने चाहिँ। हजुर, यताबाट गयो भने चाहिँ कहाँ पुग्छ? लामो हुन्छ है। यताबाट चाहिँ कस्तो छ? यस्तै आधा बाटोसम्म, त्यहाँदेखि चाहिँ कस्तो छ? अलिकति रफ छ। हजुर, कतिको रफ? बाटो यता जाउँ ल भाइ, ल छिटो के देखा न भन्नु।
ओके दा,
यो गाउँ कुन चाहिँ गाउँ भन्नुभयो? गोठ गाउँ है, गोठ गाउँ।
गोट गो यो
गोठ गाउँबाट चाहिँ यता राइटपट्टि गयो भने चाहिँ जौबारीहरू पुग्दो रहेछ होइन, पर रामबाङ स्कुलहरू।
लेफ्ट।
यताबाट चाहिँ छिटो है,
यहाँबाट हाई स्कुलहरू आउँथ्यो अनि त।
यहाँबाट आउँछ होला नि। अङ्कल, पोखरेबुङ गएको कि यताबाटै हो?
यो सिधा सिधा जाऊ
लेफ्ट है, लेफ्ट घुम्दै
यहाँबाट उता गएको भए चाहिँ कहाँ पुग्थ्यो?
त्यो लड।
उताबाट गएको चामलिङ।
लोरुङ गाउँमै पुग्थ्यो, माथि पुग्थ्यो है। ए, लोरुङ गाउँबाट आएको त्यहीँ पुग्थ्यो फेरि। हुन्छ
Thank you.
हुन्छ हुन्छ। यो जग्गालाई चाहिँ के भन्छ?
यो चामुङ कोठी गाउँ
चामुङ
चामुङ कोठी गाउँ। चामुङ कोठी गाउँ रहेछ।
चामुङ कोठी गाउँ
त्यसो भए त अब आइपुगिहाल्यो नि, तल बाटो निस्किहाल्छ अब त है। उहीँ है बाटो। चामुङ कोठी गाउँको ग्राउन्ड त यस्तो रहेछ त है।
कहाँबाट आएको भाइहरू? भाइ कहाँबाट आएको?
हजुर, हामी पोखरेबुङबाट।
Mini bus
पोखरेबुङ?
हजुर,
कहाँनिर पोखरेबुङ?
पोखरेबुङ बजारबाट
आएको थिएन क्या यता कहिले
त्यो त आएको थिएन क्या हौ। मराहरू रिपोर्टरहरू पुरा
पुरै नि। हजुर, अब तपाईँहरूलाई भाइरल गरिदिन्छु नि म।
गर्नु हुँदैन त्यस्तो।
नगर है,
हाम्रो यहाँ गुम्बा बनिँदैछ,
गुम्बा बनिँदैछ।
त्यही त, यो त अन्त धर्मको काम हो नि त, पुण्यको काम हो, यो त झन् देखाउनु पर्ने हो नि।
हामी ढुङ्गा
गुम्बा चाहिँ कहाँ बनिँदैछ? यहाँ बनिँदैछ गुम्बा है। यो ग्राउन्ड चाहिँ यही है। र गाइस, अहिले हामी चाहिँ फेरि पोखरेबुङ सेलेबुङ फाटकमा आइपुगिसकेका छौँ। हामीले जहाँबाट स्टार्ट गरेको थियौँ त्यहीँनिर आइपुगिसकेका छौँ है।
झ्याप्पै झ्याप्पै झ्याप्पै।